हामीले पहिलादेखि पनि विगतका वर्षहरूदेखि पनि हामीले यो भटमास खेती त गरिरहेको छौँ होइन। यो वर्ष गर्दाखेरि पनि हामीले चाहिँ परम्परागत रूपमा चाहिँ भटमास खेती गरिरहेका छौँ, चाहिँ छरेर होइन, त्यतिकै हलुको पछाडि होइन, त्यसरी चाहिँ लगाइरहेका छौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ कि तपाईँहरूको बिउ चाहिँ बढी लाग्छ होइन, बिउ पनि बढी लाग्छ। अनि त्यसपछि के हुन्छ कि हामीले चाहिँ तपाईँको बिरुवाहरू पनि के हुन्छ धेरै उम्रिन्छ बिचमा होइन, बाक्लो हुन्छ। त्यो गर्दाखेरि के हुन्छ कि बिरुवाले सूर्यको प्रकाश पनि, सूर्यको प्रकाशबाट खाना बनाउँछ, त्यो सूर्यको प्रकाश पनि बिरुवालाई के हुन्छ त पर्दैन होइन। सूर्यको प्रकाश सबैले पाउँदैन, अनि सबैले चाहिँ एकनासो खाना नपाएर चाहिँ के हुन्छ कि तपाईँको सबैमा चाहिँ फल नलाग्ने होइन, त्यसपछि चाहिँ तपाईँको उसको वृद्धि विकास कम हुने गर्दछ। त्यही भएर पनि हामीले चाहिँ के गर्नुपर्छ कि भटमासको खेती गर्नुको लागि चाहिँ उन्नत खेती प्रविधि चाहिँ हामीले जान्नुपर्ने हुन्छ होइन। त्यसै गरी चाहिँ हामीले यो हामीले चाहिँ जुन जुन ठाउँमा चाहिँ भटमास जोनले चाहिँ दिइरहेका छौँ, तपाईँहरू बोल्ने भएपछि म चुप्प लाग्छु, तपाईँहरू बोल्नु यो सुन्नु पऱ्यो, सुन्ने कुरा हो होइन।
नहीं सुन्ना कुरुना यहाँ बोला हम त के न त
त्यही भएर चाहिँ हामीले यो भटमास जोनबाट जुन जुन ठाउँमा चाहिँ हामीले भटमासको बिउहरू वितरण गरिरहेका छौँ, त्यो त्यो ठाउँमा चाहिँ हामीले किसानहरूलाई चाहिँ भटमास चाहिँ कसरी भटमासको चाहिँ उत्पादन वृद्धि गर्ने होइन, र कसरी चाहिँ भटमासको खेती गरिने खास कसरी हो त भनेर त्यो किसानहरूलाई चाहिँ सिकाउन गइरहेका छौँ।
यहाँ
विगतका वर्षमा पनि हामीले यहाँ आएर मल्चिङमा तपाईँको ज्याप प्लान्टको प्रयोग गरेर पनि हामीले चाहिँ तपाईँहरूलाई सिकाएका थियौँ होइन। यो वर्ष पनि हामी तपाईँलाई चाहिँ यो भटमासलाई चाहिँ लाइनमा चाहिँ कसरी लगाइन्छ भनेर सिकाउँदै गइरहेका छौँ। यो लाइनमा लगाउनको खास फाइदा चाहिँ के हुन्छ कि हाम्रो तपाईँको लाइनमा हामीले चाहिँ के हुन्छ कि गोडमेल गर्न सजिलो हुन्छ र लाइनमा लगाउँदाखेरि।
ए बाबु यहाँ
अर्को भनेको तपाईँको के हो कि हामीले झारपातहरू निकाल्न पनि सजिलो भयो। अर्को भनेको तपाईँको हामीले त्यहाँ चाहिँ तपाईँको विषादी हाल्न होइन, सिँचाइ दिन, रोग किरा लाग्यो भने त्यो हेर्नको लागि, अनि त्यसपछि तपाईँको मलहरू बिचमा चाहिँ हामीले मल दिनु, टप ड्रेसिङ गर्नुको लागि मलहरू दिनु पनि सजिलो हुन्छ होइन। र अर्को कुरा चाहिँ के हुन्छ कि तपाईँको बिरुवाले समान रूपमा चाहिँ खाद्य तत्त्व पनि पाउने हो, सूर्यको प्रकाश पनि सबै बिरुवाहरूलाई चाहिँ पर्ने भयो क्या, त्यो फाइदाहरू हुन्छ। त्यो गर्दाखेरि हामीले लाइनमा लगाउँदाखेरि एक लाइनदेखि अर्को लाइनको दूरी चाहिँ हामीलाई तपाईँको 45 देखि 60 सेन्टिमिटर राख्नुपर्ने हुन्छ एक लाइनदेखि अर्को लाइनको दूरी होइन। र तपाईँको अर्को भनेको एक बोटदेखि अर्को बोटको दूरी चाहिँ हामीले 7 देखि 10 सेन्टिमिटरसम्म राख्नुपर्ने हुन्छ। हामी चाहिँ 10-10 सेन्टिमिटरको दूरीमा एक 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 दाना चाहिँ राख्दै गर्छौँ होइन। अब यसपछि चाहिँ यति कुरा भन्यो, अब चाहिँ हामी गरेरै गर्छौँ देखाउँछु होइन। अलि तपाईँको चाहिँ
भट्टाला।
यति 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 गहिरो तपाईँको कम्तीमा
भट्ट डिण हल्ला नि भयो उही
7-8 सेन्टिमिटर जति गहिरो होइन, यसरी बनाउनुहोस्।
भट्ट एक एक मुठी हालिदिनु।
एकजना चाहिँ यहाँबाट सिधै उता उहाँसम्म बनाउनुहोस् ड्याली ड्याली, एकजना चाहिँ क्रासतिरबाट बनाएर लैजानुहोस्। यसले बनाउनु यसले त्यो माटो ढाक्ने गरी जसम्म पनि माटो राख्नु।
हाल्यो
एउटा चाहिँ यहाँ माथिदेखि हो, यसले बनाएर लैजानुहोस्। धेरै धेरै माथि होइन, होइन अलि तल तल ठ्याक्कै। सकिन्छ भने उताबाट पनि बनाएर आउनु न छ भनेपछि मिर्गोहरू
हाँ।
कति जुन गेडा
होइन। एकछिन म सिकाउँछु त्यो हाल्न। अरू अरू
यहाँ छ ल यहाँ छ
हाँ, सुमा सुमा
चाहिँ तपाईँलाई के भनेको थिएँ कि लाइनदेखि लाइनको दूरी कति राख्ने, लाइनदेखि लाइनको
कति सेन्टिमिटर बढिया हो रे।
45 देखि 60 सेन्टिमिटर, त्यो बिर्सिनु भएन होइन।
45 देखि 60 पैसा दिनु नाही लामो दूरी होला।
हो, अब एउटा लाइन यसरी यसरी तानौँ त यहाँबाट।
यति लामो दूरीमा भट्ट हाल्नु रे बगा ड्याली भट्ट हालेर बगाला हालेर उमर दान हुन्छ हो।
ना गएलो बना।
घोगाले त फेरि बिचमा मोरा हुन्छ।
ले एना। प्याज कोडेर दियो।
घोगालाई त्यसरा स्या घोगा पहिला
क्या बसिरहेको छ यति?
त्यसपछि तपाईँको अब यसरी यसरी चाहिँ यसरी यसरी लाइन तान्दै जाने होइन।
त रातो लगाइरहने भाइ हो।
कसरी दिन बाँझो रही भन्ने यहाँको
ठिक छ, यसको बाँझोको बारेमा पनि हामी भन्छौँ।
यहाँ हाल्ने भयो एउटै लैजा भन्नु त्यहाँ साइड साइडमा हालिदियो।
है त है।
ले त गेडा हाल्नु गेडा कसरी हाल्नु?
अब म यो गर्दाखेरि यसको चाहिँ हामीले अब यो हेर्ने यसमा तपाईँको होइन, यसमा चाहिँ कुनै तपाईँको चोटपटक लागेका होइन, थिचिएका दानाहरू पनि हुन सक्छन् अथवा कुनै मिसिएको दानाहरू पनि हुनसक्छ।
त्यहाँ हाल्ने बेला तिमीले त लाएर
त्यो हाल्दाखेरि चाहिँ हामीलाई के हुन्छ कि तपाईँको उत्पादनमा हरास आउँछ। यिनीहरूले चाहिँ सोचे जस्तो उम्रो पनि उम्रदैनन्, अर्को उम्रे पनि यसले चाहिँ राम्रो चाहिँ हामीलाई उत्पादन दिँदैन। त्यही भएर यस्ता दानाहरू चाहिँ सकेसम्म हटाइदिने होइन।
र यसमा चाहिँ तपाईँको यो चोड लागेका दानाहरू भयो होइन, यस्ता दानाहरू चाहिँ टिप्नु होला। यो काँचो दानाहरू पनि भयो छन्, यति भेटियो भनेपछि होइन, यिनी दानाहरू पनि हटाउनु होला। अनि यो दानाहरूलाई चाहिँ हामीले कम्तीमा 10-10 सेन्टिमिटरको फरकमा होइन, 10 सेन्टिमिटर भन्नाले तपाईँको होइन, जस्तो यहाँ छ भनेपछि अब यो हामीले 10-10 सेन्टिमिटरको बनाएको छौँ। अब के हुन्छ कि यहाँ सुन्नुहोस्, के हुन्छ कि तपाईँहरूको यो उ गर्दाखेरि एक एक दाना राख्यौँ भनेपछि कहिलेकाहीँ तपाईँको किराले खाइदिनु सक्छ अथवा चाहिँ तपाईँको त्यो दाना उम्रिन नसक्छ होइन। त्यो गर्दाखेरि हामीले चाहिँ दुई दुईवटा दाना चाहिँ राख्ने, राख्दाखेरि होइन, किनभनेपछि तपाईँको एक दाना चाहिँ किराले अथवा चाहिँ कुनै कारणले उम्रिएन भने पनि अर्को दाना त उम्रिन्छ नि हो। त्यही भएर चाहिँ हामीले दुई दुईजना चाहिँ यसरी सँगै पर्ने गरी राख्दै जाने होइन, यसरी चाहिँ राख्दै राख्दै जाने। अब त्यसपछि के हुन्छ कि हामीले चाहिँ हेर्दा हेर्दाखेरि पछि चाहिँ ननापेर पनि हामीले चाहिँ यसरी यसरी थाहा हुँदा हुँदै राख्दै जानुपर्छ। यो सानो सानो दानाहरूलाई पनि हटाइदिने। तपाईँको एक रोपनीलाई पुग्छ यसरी। उसरी गर्दाखेरि एक रोपनीमा 5 केजीभन्दा पनि बढी लाग्ला होइन, तपाईँको 20 रोपनीमा 60 केजी मात्र लाग्छ कि होइन। तपाईँहरू चाहिँ एकैजनालाई कम्तीमा यसरी गर्दाखेरि एक रोप तपाईँको 20 रोपनीलाई लाउनु पऱ्यो भने चाहिँ 2-3 कुइन्टल बिउ लाग्छ होइन। यसरी लाउँदाखेरि त तपाईँको बिउ पनि बचत हुने भयो होइन, अनि त्यसपछि उत्पादन पनि राम्रो उत्पादन हुने भयो कि।
लाउन कति टाइम लाग्छ सिमी लाउन कति टाइम लाग्छ?
ल ल यहाँ बिउ कोही बिउ पनि राख्नुहोस् ल। हिँड्नलाई पनि सजिलो भयो होइन, हेर्नलाई पनि सजिलो भयो, मल हाल्नलाई सजिलो भयो, गोडमेल गर्नलाई सजिलो भयो, पानी दिन सिँचाइ दिनलाई सजिलो भयो होइन, अनि झारपात हटाउनलाई सजिलो भयो होइन, रेखदेख गर्नलाई पनि सजिलो भयो नि यो गर्दाखेरि। अनि के अर्को कुरा चाहिँ के हो कि जस्तो कि तपाईँको पहिला यसरी छरिदियो भनेपछि त्यो तपाईँको यही एरियामा चाहिँ तपाईँको 20 हो कि हावा पनि चल्ने भयो, सूर्यको प्रकाश पनि पर्ने भयो बिरुवालाई, अनि बिरुवाले खाना बनाउन सक्ने हो। त्यसपछि चाहिँ उसमा चाहिँ तपाईँको फुलहरू खस्ने भएन, फल लाग्ने भयो, फल लागिसकेपछि राम्रो उत्पादन हुने भयो होइन। आफ्नो एक एक रोपनी जमिनमा सबैले आफ्नो चाहिँ यसरी लगाउनु होला। हामी आउँछौँ, आएर चाहिँ तपाईँहरूको नजिकै चाहिँ हामीले चाहिँ त्यो मुन्टा पनि भाँच्ने हो। योपालि मुन्टा भाँच्यो भने पनि के हुन्छ कि तपाईँको जो झ्याङ्गिन्छ नि, धेरै ठुला हुन्छन् नि, त्यो हुन पाउँदैनन्। तलबाट तपाईँको यसरी चाहिँ धेरै हाँगाहरू आउँछन्, उत्पादन राम्रो हुन्छ।
हम त
ल छिटो छिटो काम गरौँ ल। यहाँ
हेर्ता आया भण्या आसो भण्या हम कहाँ हेर होला होइन।
ल कोही कोही खन्नुहोस् न त यहाँ, उहाँहरूलाई एक एकजनालाई चाहिँ गाह्रो हुन्छ नि
मेरो
होइन। यहाँ कसैले नलगाएर भेटियो भने तपाईँलाई समात्ने हो, तपाईँलाई थाहा छ
3 बजे हुने हो भने कसो भयो? डा देख्या डाका मुन्डा तोडेर कन्नी डा हुने हम कसरी
भने हम त यसो गरिदिने भाइ भाँचुमा तरिका दिएलाई यसो तरिका हो। बिउडा भट्टा यहाँहरू
बराबरको स्यात हामी सोही पट्टा हो डेढ हालेको यहाँ
यहाँ पनि
बान्दर खाइदिन हाल बनाए हेर्न यहाँ
यहाँ
पाड्डी नि अर्को
होइन। यसरी चाहिँ
उयो हमारे ड्याल भट्टा हालाइ
होइन, अनि हालेर तपाईँ यसो यो यहाँ यसो हाल्नु मात्र होइन, पहिला तपाईँहरू नगर्नुहोस्, मलाई गर्नु दिनुहोस् होइन। हालेर चाहिँ यसो यसो गर्नु होला, किनभने चाहिँ कोही माथि आयो भनेपछि के हुन्छ त तपाईँको बाँदरले होइन, किराले चराहरूले खान्छ होइन। यसरी यसरी चाहिँ
ड्याली भट्टा हलायो होला, सिकेको छ नि।
पुर्नुहोस्। यो सिकेर राम्रो भयो, केही सुधार भयो होला नि होइन। ल यसरी यसरी पुरो पुरो ल सबै लागौँ त।
अहिले फुरुटी दिने हुन्छ सरले फुरुटी।
यसो पनि गरिदिनु होला पुरेर यसलाई यसरी यसरी पनि चलाउनु होला।
हम बीच हातले बनाउन आइन्छ, ऊ हातले बनाउनु पर्दो रहेछ भुइँ बुझी।
जुन चाहिँ हामी छरन्थ्यो, छरेर चाहिँ ऊ निकाल्नु थियो नि त्यो झाडहरू
बी कुम्बारी
औतिर केही न रे हम बोन थ्या।
मिट बनाएर
जिउरी न्युरी बर हाले फल्ला
तना ढोक
आधा बन्दर कहाँ खान्न ल निकै ढोक यहाँ त कर तरिका
सबैतिर ड्याली
माथि आधा बान्दर खाने आधा चोला खाने बन्दर आधा सबै ड्याउले।
ल यो पुरो यो पुर्नुहोस् पहिला।
पहिले त हाम्रो बिउमा बिउ बच्यो, धेरै बिउ खितन्थ्या, त्यो बिउको सदुपयोग भयो होइन। त्यसपछि हामीलाई औषधि किरा लागेमा केही रोग लागेमा औषधि हाल्नलाई सजिलो भयो, सिँचाइ दिनलाई सजिलो भयो, यो गोडमेल गर्नलाई पनि सजिलो भयो।
इन मान्छे नदेखि हाँस लागन।
अब तति।